लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई बैंकिङ तथा लेखा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर आएको छु। यसमा चाहिँ नेपालको बैंकिङ तथा लेखा सम्बन्धीका महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। मैले योभन्दा अघिल्लो भिडियोमा बैंकिङ तथा लेखाकै विभिन्न पञ्चवर्षीय योजनाहरू, त्रिवर्षीय योजनाहरू जुन चाहिँ बैंकिङ तथा लेखासँग चाहिँ प्रभाव पार्ने प्रश्नहरूको सङ्गालो लिएर आएको छु, त्यो पनि तपाईहरुले हेर्नुहोला। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईहरु फेसबुक पेजमा पनि कनेक्ट रहनुहोला। विभिन्न जानकारीमूलक सूचनाहरू, गोरखापत्रका महत्त्वपूर्ण विषयवस्तुहरूलाई तपाईहरुले फेसबुक पेजमा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। हुन्छ, पहिलोमा रहेको छ बैंकिङ प्रवर्धन समितिको स्थापना कहिले भएको हो? बैंकिङ प्रवर्धन समितिको स्थापना विक्रम सम्वत 2025 मा भएको हो। नेपाल आवास वित्त कम्पनीको स्थापना कहिले भएको हो? नेपाल आवास वित्त कम्पनीको स्थापना विक्रम सम्वत 2049 साउन 11 गते भएको हो। नेपालको पहिलो वित्त कम्पनी कुन हो? नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास वित्त कम्पनी हो। बेसिक केसँग सम्बन्धित छ? BASIC basic चाहिँ बैंकिङ क्षेत्रसँग सम्बन्धित रहेको छ। कुन खातामा रकम जम्मा गर्दा ब्याज पाइँदैन? चल्ती खातामा चाहिँ रकम जम्मा गर्दा ब्याज पाइँदैन। नेपालको दोस्रो वाणिज्य ब्याङ्क कुन हो? नेपालको दोस्रो वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको हो? राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना विक्रम सम्वत 2022 माघ 10 गते भएको हो। 2020 भाद्र 28 मा स्थापित सहकारी ब्याङ्कलाई प्रतिस्थापन गरी कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2024 माघ 7 गते। कृषि विकास ब्याङ्कले क वर्गको ब्याङ्कको कार्य गर्ने इजाजत कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2062 चैत्र 3। हैन, कृषि विकास ब्याङ्क आफैमा डेभलपमेन्ट ब्याङ्क भएर पनि पहिला ख वर्गको रूपमा काम गरिरहेको थियो भने प्लस अहिले पनि डेभलपमेन्ट ब्याङ्कहरू सबै ख वर्ग नै हो, हैन, कमर्सियल ब्याङ्कहरू क वर्गका हुन्। त्यसैले कृषि विकास ब्याङ्क चाहिँ ले चाहिँ 2062 चैत्र 3 गतेदेखि हैन देशको कृषि क्षेत्रको विकासको निम्ति चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनको निम्ति, पुर्याओस् भन्नको निम्ति चाहिँ यसले क वर्गको इजाजत प्राप्त गरेको छ 62 चैत्र 3 मा। नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो। नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? लुम्बिनी ब्याङ्क लिमिटेड हो। अहिले लुम्बिनी ब्याङ्क र ब्याङ्क अफ काठमाडौँ मर्जिङ भएको छ। स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल अरब ब्याङ्क लिमिटेड, जुन चाहिँ नबिल ब्याङ्क रहेको छ। नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवा सुरुवात गर्ने ब्याङ्क कुन हो? कुमारी ब्याङ्क हो। नेपालको पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क कुन हो? लुम्बिनी ब्याङ्क हो। नेपालको पहिलो आधुनिक ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड हो। नेपालको ब्याङ्किङ व्यवसायमा उदारीकरणको प्रारम्भ कहिलेदेखि भएको हो? नेपालको ब्याङ्किङ व्यवसायमा उदारीकरणको प्रारम्भ चाहिँ 2041 देखि भएको हो। धेरै साथीहरूले 2040 भन्ने कुराहरू पनि योभन्दा अघिल्लोमा पनि मैले यो प्रश्न समेटेको थियो, त्यसमा 40 भन्ने कुराहरू आइरहेको थियो, तर 2041 नै हो। नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क हो। नेपालको पहिलो वाणिज्य bank Nepal bank limited. Nepal bank लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते भएको हो। नेपालको पहिलो विकास ब्याङ्क कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगमलाई मानिन्छ। चल्ती खाताको सुरुवात कहाँबाट भएको हो? बेलायतबाट भएको हो चल्ती खाता चाहिँ। लामो समयका लागि कम ब्याजदरमा प्राप्त हुने ऋणलाई के भनिन्छ? सफ्ट लोन भनिन्छ, हैन। लामो समयका लागि कम ब्याजदरमा प्राप्त हुने ऋण चाहिँ सफ्ट लोन भनिन्छ। विनिमय दर छिटो छिटो परिवर्तन भइरहनाले सबैले सजिलै स्वीकार नगर्ने मुद्रालाई के भनिन्छ? हट करेन्सी भनिन्छ। डम्बरसाई गोलसाई कुन नगदे बालीका प्रकार हुन्? अलैँची। यो पनि एउटा मिक्स भएको छ ब्याङ्किङमै। नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीति कहिले ल्याइएको थियो? 2016, विक्रम सम्वत 2016 मा राष्ट्रिय औद्योगिक नीति, यो एकदमै याद गर्नुहोस्, राष्ट्रिय औद्योगिक नीति भन्ने बित्तिकै 2016। औद्योगिक व्यवसाय ऐन 2049 अनुसार एकद्वार समितिको संयोजक को हुने व्यवस्था रहेको छ? उद्योग विभागका महानिर्देशक। नेपालमा कुन वर्षलाई लगानी वर्षका रूपमा मनाइयो? आर्थिक वर्ष 69 र 70लाई चाहिँ लगानी वर्षका रूपमा मनाइयो। सर्वप्रथम बजेटको सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 1733 बेलायतबाट सुरुवात भएको हो। वैशाख 1 देखि चैत्र मसान्तसम्मलाई आर्थिक वर्ष मान्दै आएकोमा कहिलेदेखि श्रावण 1 देखि असाढ मसान्तलाई मान्न थाल्यो? विक्रम सम्वत 2009 देखि चाहिँ।
आर्थिक वर्ष परिवर्तन हैन, आर्थिक वर्ष चाहिँ श्रावण 1 देखि असाढ मसान्तसम्मलाई मान्न थालियो। बेलायतमा सर्वप्रथम बजेट प्रस्तुत कसले गरेका थिए? तत्कालीन वित्त मन्त्री सर वालपोलले गरेका थिए। अर्को रहेको छ ग्रेट हिमालयन ट्रेल चाहिँ पदयात्रा मार्गसँग सम्बन्धित रहेको छ। नेपालले प्रयोग गर्दै आएको भारतका बन्दरगाह कुन कुन हुन्? कोलकाता र मुम्बई हुन्। नेपालको प्राकृतिक स्रोत तथा साधनहरूको प्रभावकारी उपयोग गरी आर्थिक विकास गर्ने सन्दर्भमा अभियानका रूपमा अघि ल्याइएको अर्थ अन्तर्गत के के कुरा पर्दछ? जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जलवायु, जनावर र जराजुरी रहेको छ। यो चाहिँ 8वटा ज को चाहिँ अभियानकै रूपमा ल्याइएको थियो। यो प्राकृतिक स्रोत र साधनहरूको प्रभावकारी उपयोग गर्नको निम्ति अष्ट ज हैन, जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जलवायु, जनावर र जराजुरी। नेपालको सबैभन्दा बढी व्यापार घाटा कुन देशसँग रहेको छ? भारतसँग रहेको छ। नेपालको सर्वप्रथम कुन राष्ट्रसँग हवाई सम्झौता भएको थियो? भारतसँग नै भएको थियो। स्प्रिङवुड जोन प्लेयर नामक तयारी पोसाकका ब्रान्डहरू कुन कम्पनीका हुन्? सूर्य नेपालका हुन्। घाटा बजेट डिफिसिट फाइनान्सिङ सिद्धान्त कुन अर्थशास्त्रीसँग सम्बन्धित छ? जेएम किन्ससँग। नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट प्रस्तुत गरिएको थियो? मातृका प्रसाद कोइरालाको पालामा। हुन्छ, तपाईहरुले यहाँ देखिरहनु भएको छ सब्सक्राइब टुडे लोक सेवा आयोग गाइड भनेर। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउने भिडियोहरू पनि तपाईहरुले यसमा नोटिफिकेसन पाउनुहुनेछ सब्सक्राइब गर्नु भएपछि, अनि बेल बटनमा पनि क्लिक गर्नुहोला। तपाईले प्रथम रूपमा नै त्यो नोटिफिकेसन प्राप्त गर्नुहुनेछ विभिन्न जानकारीमूलक भिडियोको निम्ति। नेपालमा हाल कतिवटा सुक्खा बन्दरगाह रहेका छन्? 4वटा सुक्खा बन्दरगाह रहेका छन्। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र हो। आर्थिक विकासको सर्वोत्तम परिसूचक केलाई मानिन्छ? प्रति व्यक्ति आम्दानीमा वृद्धि हुनुलाई मानिन्छ। नेपालमा कहिलेदेखि सरकारी खर्चलाई चालु र पुँजीगत खर्च गरी विभाजन गर्न थालियो? आर्थिक वर्ष 2061-62 देखि। नेपालको अर्थतन्त्रमा कहिलेदेखि वस्तु विनिमयमा आधारित थियो? विक्रम सम्वत 1825 देखि। विश्वमा हरित क्रान्तिको सुरुवात कहिलेबाट भएको मानिन्छ? सन् 1960बाट। मल्टिफाइबर एरेन्जमेन्ट MFA भन्नाले के बुझिन्छ? नेपाल र अमेरिका बीच भएको तयारी पोसाक कोटा सम्बन्धी सम्झौता। भूपरिवेष्टित अवस्थाका कारण नेपालले छिमेकी मुलुकहरूसँग कस्तो नीति अवलम्बन गरेको छ? समसामीप्यताको नीति। अल्पविकसित मुलुकहरूमा प्राय कुन प्रकारको अर्थव्यवस्था अवलम्बन गरिएको हुन्छ? द्वैध अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्था। मिश्रित अर्थव्यवस्थाको सिद्धान्तका प्रतिपादक को हुन्? जेएम किन्स हुन्। खुला बजार नीति कुन अर्थव्यवस्थासँग सम्बन्धित छ? पुँजीवादी अर्थव्यवस्थासँग सम्बन्धित छ। हाल नेपालले प्राप्त गर्ने वैदेशिक अनुदान सहायताको प्रकृति कस्तो छ? द्विपक्षीय अनुदान बढी र बहुपक्षीय अनुदान कमी रहेको छ। विश्वमा तीव्र आर्थिक वृद्धि गरिरहेको राष्ट्रहरूको समूह ब्रिक्स अन्तर्गत पर्ने राष्ट्रहरू कुन कुन हुन्? ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका। यो सजिलो छ। बीबाट ब्राजिल आउँछ, आरबाट रुस आउँछ, आईबाट इन्डिया आउँछ, सीबाट चाइना आउँछ र एसबाट साउथ अफ्रिका आउँछ। वैदेशिक सहयोगमा सञ्चालित पहिलो कार्यक्रम कुन हो? त्रिभुवन ग्रामीण विकास कार्यक्रम हो। नेपालमा वैदेशिक रोजगार विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2065 पुस 16 गते भएको हो स्थापना। नेपालमा वैदेशिक ऋण कहिलेदेखि लिन थालिएको हो? आर्थिक वर्ष 2017-18 देखि दोस्रो योजना कालबाट चाहिँ नेपालमा वैदेशिक ऋणहरू लिन थालिएको हो। नेपालमा सर्वप्रथम वैदेशिक सहायता नीति कहिले बनेको हो? वैदेशिक सहायता नीति विक्रम सम्वत 2059 सालदेखि बनेको हो। नेपालमा अमेरिकाबाट पठाइने स्वयंसेवकहरूलाई के भनी चिनिन्छ? पिसकोर भनेर चिनिन्छ। अमेरिकाबाट पठाइने स्वयंसेवकहरूलाई सन् 1961 देखि पठाउन थालिएको। नेपालमा राष्ट्रिय कृषि नीति कहिले ल्याइयो? विक्रम सम्वत 2061मा नेपालमा राष्ट्रिय कृषि नीति ल्याइयो। नेपालमा कुन उमेर समूहका व्यक्तिलाई युवा भनिन्छ? 16 देखि 40 वर्ष उमेर समूहलाई। वीरगञ्ज सुक्खा बन्दरगाह कहिलेदेखि सञ्चालनमा आएको हो? 2061 साउन 1 गतेदेखि चाहिँ वीरगञ्ज सुक्खा बन्दरगाह सञ्चालनमा आएको हो। नेपालमा कुन आवधिक योजनादेखि सार्वजनिक संस्थान निजीकरण गर्ने कार्य सुरु भयो? छैटौँ आवधिक योजनादेखि। नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान नेपाल विद्युत प्राधिकरण हो। हालसम्म 30वटा संस्थानहरू निजीकरण तथा खारेजी भइसकेका छन् भने सरकारी स्वामित्वमा रहेका संस्थानहरू कतिवटा रहेका छन्? 37वटा। नेपालमा हाल धेरै नाफा कमाउन सफल संस्थान कुन हो? नेपाल टेलिकम। नेपाल औषधि लिमिटेड कुन मन्त्रालय अन्तर्गत पर्दछ? उद्योग मन्त्रालय अन्तर्गत पर्दछ। प्रारम्भिक कालमा नेपालको व्यापारिक सम्बन्ध भारत र चीनसँग मात्र सीमित थियो भने कहिलेदेखि अन्य मुलुकसँग पनि व्यापारिक सम्बन्ध कायम हुन थाल्यो? विक्रमसम्म 2013देखि। कुनै वस्तु वा सेवा वा बौद्धिक सम्पत्ति अधिकारको मौद्रिक विनिमयलाई के भनिन्छ? व्यापार, ट्रेड भनिन्छ। सरकार र निजी क्षेत्रको साझेदारीको आवश्यकतालाई औँल्याउने अर्थशास्त्री को हुन्? जेएम किन्स हुन्। The end of laissez faire नामक कृतिका लेखक पनि जेएम किन्स नै हुन्। नेपालमा कुन आवधिक योजनादेखि सार्वजनिक संस्थान निजीकरण गर्ने कार्य सुरु भएको हो? छैठौँदेखि। विश्वव्यापीकरण ग्लोबलाइजेसनको अवधारणा कहिलेदेखि आएको हो? सन् 1980को दशकदेखि। कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई के भनिन्छ? जिरो नेट एड भनिन्छ। की करेन्सी भनेको विनिमयका लागि अन्तर्राष्ट्रिय रूपमा स्वीकृत र भुक्तानीका लागि प्रयुक्त मुद्रा हुन्। ब्लू चिप्स भनेको चाहिँ सेयर बजारसँग सम्बन्धित छ। बुल एन्ड बियर भनेको चाहिँ सेयर बजारसँग नै सम्बन्धित छ। विकासका लागि 10 वर्षे प्रायोरिटी इन्भेस्टमेन्ट प्लान कुन योजनादेखि कार्यान्वयन भएको हो? नौौँ योजनादेखि कार्यान्वयन भएको हो। नेपालमा ग्रामीण पूर्वाधार विकास कार्यक्रम सर्वप्रथम कुन आर्थिक वर्षमा लागू गरिएको? आर्थिक वर्ष 2054-55मा। ग्रामीण पूर्वाधार तथा कृषि सडक विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछ। भारतको नयाँ दिल्लीमा सम्पन्न सार्क कृषि मन्त्रीहरूको बैठकले सार्क एग्रिकल्चर प्रोस्पेक्ट भिजन 2020 कार्यक्रम कहिले अनुमोदन गर्यो? सन् 2008 नोभेम्बर 5मा। डिम्ड एक्सपोर्ट भन्नाले के बुझिन्छ? स्वदेशभित्रै विदेशी मुद्रा आर्जन हुने गरी विभिन्न आयोजनाहरूलाई विभिन्न वस्तु तथा सेवा बिक्री गर्ने कार्य। नेपाललाई सर्वप्रथम वैदेशिक सहायता कुन राष्ट्रबाट प्राप्त भएको थियो? अमेरिकाबाट। डेबिट कार्ड भनेको के हो? आफ्नो ब्याङ्क खातामा न्यूनतम मौजात राखी उक्त खातामा रहेको रकम निकाल्न प्रयोग गरिने कार्ड हो। क्रेडिट कार्ड भनेको ब्याङ्कद्वारा विश्वास गरिएको व्यक्तिलाई निश्चित सीमासम्म रकम निकाल्ने सुविधा दिएको कार्ड। यस्तो कार्ड तोकिएको समयभित्र ब्याङ्कमा फिर्ता गर्नुपर्ने। सन् 2002मा नेपाल विकास मञ्चको बैठक कहाँ बसेको थियो? काठमाडौँमा बसेको थियो। नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले द्वय विनिमय दर प्रणाली कहिले लागू गरिएको थियो? विक्रमसम्म 2034देखि। द्वय विनिमय दर प्रणालीलाई हटाई कहिलेदेखि एउटै विनिमय दर प्रणाली लागू गरियो? विक्रमसम्म 2038देखि लागू गरियो। हुन्छ, यसमा ब्याङ्किङ तथा लेखा सम्बन्धी जुन नेपाल राष्ट्र ब्याङ्कको प्रथम प्रारम्भिक चरणमा पनि निकै नै महत्त्वपूर्ण स्थान राख्ने प्रश्नहरू रहेको छ। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला। लोक सेवा आयोग गाइड फेसबुक पेज पनि रहेको छ, तपाईँहरूले त्यसलाई पनि लाइक गर्नुहोला अनि फलो गर्नुहोला। त्यसबाट पनि तपाईँहरूले महत्त्वपूर्ण जानकारीहरू, सूचनाहरू, गोरखापत्रका दैनिक अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद।